सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
नमस्कार, म जगिलाल थापा, कञ्चन खबरको अफिसियल फेसबुक पेज कञ्चन खबर र अफिसियल युट्युब च्यानल कञ्चन खबरबाट तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकमा रहेको ऐतिहासिक हचिनकोट दरबारको परिसरमा रहेका छौँ र आज यो ऐतिहासिक हचिनकोट दरबारमा रहेर यो हचिनकोटको ऐतिहासिकता खोतल्ने प्रयास गर्नेछौँ। हचिनकोट दरबारको ऐतिहासिकता खोतल्नका लागि गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेक धर्मपुर माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक जुक्त बहादुर थापा सरसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यस कञ्चन खबरको अफिसियल युट्युब च्यानल कञ्चन खबर र फेसबुक पेज कञ्चन खबरमा जुक्त सरलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद जगिलाल सरलाई कष्ट गरिदिनु भएकोमा हचिनकोट ऐतिहासिक दरबार क्षेत्रको तर्फबाट, सम्पूर्ण समिति तर्फबाट यहाँलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दछु।
यो गुल्मीको विभिन्न भुरे टाकुरे राज्यहरूमध्ये ताकुरा, यो हचिनकोटको ताकुरामा रहेको यो ऐतिहासिक हचिनकोट दरबार, यो दरबारको ऐतिहासिकता खोतल्ने प्रयास गर्नेछौँ। के हो यो हचिनकोट दरबार?
यो हचिनकोट दरबार क्षेत्रको बारेमा हामीले विभिन्न स्रोत अभिलेखहरूबाट अध्ययन गर्दा सर, हामीले चाहिँ यो अध्ययन गरेको हामीले करिब करिब चाहिँ 2-3 वर्ष भयो र औपचारिक रूपमा यो क्षेत्रलाई हामी अलिक व्यवस्थित ढङ्गले संरक्षण, सम्वर्धन, विकास गर्नुपर्छ भनेर लागेको चाहिँ 1 वर्ष मात्रै भएको छ। र यसलाई हामी विभिन्न स्रोतहरूबाट, अध्ययनहरूबाट यसलाई हेर्दा के देखिन्छ भने नेपालको पश्चिममा चाहिँ कर्णाली प्रदेशमा बाइसे राज्य, गण्डक प्रदेशमा चाहिँ चौबिसे राज्य, त्यसभन्दा पूर्व चाहिँ सेन राज्य र त्योभन्दा चाहिँ सुदूर पूर्वमा चाहिँ किराँत राज्य रहेछ। त्यसमध्ये चौबिसे राज्य अन्तर्गतको पारकोट राज्य यो हचिनकोटको ऐतिहासिक दरबार क्षेत्र पर्ने हामीले अभिलेख भेटायौँ। अनि यसलाई हामी खोज्दा के भेट्यौँ भने 1500देखि 1550 विक्रम सम्वतसम्ममा भुरे टाकुरे राजाहरूको उदय भएको भेटियो। त्यसपछि त्यसलाई क्रमशः अध्ययन गर्दै जाँदा यो हचिनकोट ऐतिहासिक दरबार क्षेत्रको सन्दर्भमा हामी अध्ययन गर्दा के भेट्यौँ भने 1843सम्म यहाँ चाहिँ यो दरबारको अस्तित्व रहेको हामीले भेट्यौँ। कसरी भेट्यौँ भने 1840मा यो मुसिकोट दरबारबाट इन्द्रबहादुर सिंहका छोरा गुमान सिंह यो हचिनकोटमा 1840मा विक्रम सम्वतमा राजाको लागि गएको भन्ने प्रमाण भेटियो। त्यसलाई हेर्दा चान्चुन 300 वर्ष जति चाहिँ यो हचिनकोट ऐतिहासिक दरबार क्षेत्रको इतिहास चाहिँ भेट्न हामीले सक्यौँ। त्यस कारणले हामी यसबाट के थाहा पायौँ भने यो राज्य भनेको भुरे टाकुरे राज्य रहेछ र यसको उदय भएको 300 भन्दा बढी वर्षहरू भइसके तापनि यो जब भुरे टाकुरे राजाहरू तितर बितर भइसकेपछि यो हचिनकोटको राजा पनि तितर बितर भएको, विशेष गरिकन चन्द्रकोट दरबार, मुसिकोट दरबारहरूको पतनपछि, किनभने गुल्मीको यो दरबार भनेको चन्द्रकोट मुसिकोट दरबार भनेको शक्तिशाली दरबार, यो हचिनकोट दरबार अलि कम शक्तिशाली देखियो। उनीहरूको पतनपछि यो स्वतः पतन भएको देखिन्छ सर चाहिँ, त्यस्तो देखिन्छ। त्यसपछि यसको चाहिँ अब संरक्षणको अभाव भएको हुनाले त्यहाँका दरबारहरूको भग्नावशेष पनि बिस्तारै चाहिँ अब विलोप हराउँदै गयो, लोप हुँदै गयो। त्यसपछि हामीले गत 2081 को पुस 15 गते यहाँका स्थानीय बुद्धिजीवीहरू सबैको 17 जना चाहिँ हामी त्यही सम्बन्धित ठाउँमा गएर त्यो दरबारको भग्नावशेषलाई खोज्ने अध्ययन गर्दै गर्दा अब यो ठाउँलाई हामीले एउटा ऐतिहासिक ठाउँलाई चाहिँ हामीले अब संरक्षण गर्नुपर्छ, खोतल्नु पर्यो, हामी जागौँ भने पछाडि हामी चाहिँ अब बजेटमुखी होइन, बजेटलाई कोरेर त्यो सम्भव छैन।
संरक्षण खोतल्नु पर्यो। छैन।
त्यस कारणले नन बजेटिङ प्रोग्रामहरू मार्फत, बिना बजेटको कार्यक्रम मार्फतै गरौँ, जनश्रमदान, यो भोलिन्टरी सर्भिसबाट हामीले अगाडि बढौँ भनेर सल्लाह गरे पछाडि सबैले हामीलाई यो स्थानीयहरूले चाहिँ हामीलाई साथ दिनुभयो।
जनश्रमदान।
त्यसपछि आजसम्म आउँदाखेरि हामीले धेरै कामहरू गर्न सक्यौँ सर। हामी चाहिँ छोटकरीमा भन्दा चाहिँ म आधिकारिक यो ऐतिहासिक हचिनकोट दरबार क्षेत्रको सल्लाहकार भएकोले हामीले डेटा राखेका छौँ। 1112वटा श्रमदान भइसकेको छ।
ए, 1112वटा श्रमदानबाट बल्ल यो हचिनकोटलाई चाहिँ खोतल्ने काम भइरहेको छ।
हजुर, श्रमदान भएको छ हचिनकोट यो अवस्थामा हजुर भइरहेको छ। त्यो क्रममा हामीले यहाँ चाहिँ सरसफाइ गर्नेदेखि लिएर त्यहाँ हचिनकोटको दरबारको त्यो ट्रेन्च जसलाई तोस भनिन्छ, त्यसपछि त्यो दरबारको भग्नावशेषदेखि लिएर त्यहाँ भएको मन्दिर, अनि त्यो मन्दिरहरूभित्र चाहिँ चोरहरूले चाहिँ खजानाहरू खोजिरहेका थिए, ती सबै कुराहरूको हामी संरक्षण गऱ्यौँ।
ए।
गर्दै गर्दै आएर अनि यो ठाउँमा, यो एरियामा चाहिँ अलि पर्यटकहरूलाई हेर्न लायक अथवा यो इतिहास जोगाउनको लागि के रहेछ भनेर अलिकति यहाँको चाहिँ प्राकृतिक सौन्दर्य बोकेको ठाउँ पनि हो सर यो। त्यस कारणले यस्तो प्रकृतिले सजिएको ठाउँलाई दुई किसिमबाट हामीले अगाडि बढाउँ, एउटा दरबारलाई संरक्षण गरौँ अनि यो पर्यावरणलाई, यहाँको प्रकृतिलाई, सुन्दर प्रकृतिलाई पनि जोगाउँ भनेर हामी अगाडि बढ्दै गर्दा यो अवस्थामा आएका छौँ।
सर, यो तपाईँले यो हचिनकोट दरबारलाई अध्ययन गर्नुभएको छ, यो ऐतिहासिक रूपमा यो हचिनकोट के रहेछ, यहाँका भुरे टाकुरे राजाहरूले यो ठाउँमा रहेर कस्ता शासन गर्दा रहेछन् भन्ने कुराको होइन ऐतिहासिक रूपमा अध्ययन गर्दै हुनुहुन्छ। यो हचिनकोटमा कुन राजाले चाहिँ यो हचिनकोटमा चाहिँ आफ्नो यो राज्य चलाएका रहेछन् भन्ने केही आयो कि?
हजुर, हामीले विभिन्न स्रोतहरूलाई अध्ययन गर्दा यो लुम्पेकीहरू नै राजा भएको जस्तो त हामीले इतिहास फेला पारेनौँ। एउटा मात्रै हामीले स्रोत चाहिँ फेला पार्यौँ, जुन स्रोतमा के लेखिएको छ भने मुसिकोटको राजाको वंशावली अध्ययन गर्दा 1840मा इन्द्रबहादुरका चौथो छोरा, पाँच भाइ छोरामध्ये चौथो छोरा लुम्पेक गएको भन्ने अभिलेख भेटे पछाडि बाहिरबाटै यहाँ शासन भइरहेको रहेछ कि भन्ने भेटियो।
ए। ए।
र जे होस्, यहाँ जसले शासन गरे पनि यहाँका खानीहरू खन्ने अनि उनीहरूले त्यो खानीबाट आम्दानी गर्ने अनि यहाँका जनताहरूबाट विभिन्न तिरो भिरो करहरू उठाउने, त्यसरी नै राजाहरू चाहिँ शासन गरेका रहेछन् भन्ने चाहिँ हामीले भेट्यौँ सर अभिलेख चाहिँ। र यो ठाउँमा अब भुरे टाकुरे राजाहरू नै शासन गरेको र किंवदन्ती अनुसार र केही बुढापाकाको भनाइअनुसार त यता आफू यो ठाउँमा चाहिँ शासन गर्दै गर्दा वरिपरि चाहिँ विभिन्न अन्य राजाहरूले आक्रमण गर्ला भनेर विभिन्न चाहिँ कोटहरू राख्ने, जस्तै गसकोट, अलि पर भैकोट, लिम्गाको कपरकोट, यतातिर गयो भने चाहिँ तल मचाकोट है सर।
कोटहरू राख्ने। ए ए ए गोस्कोट। हो
त्यो कोटहरूमा चाहिँ त्यो हतियारहरू भण्डारण गरेर आफूलाई सुरक्षित राख्ने, सुरक्षा घेरा जहाँ हात हतियार राखेर केही चाहिँ आफ्ना सेना जस्ता पब्लिकहरूलाई चाहिँ आफू घेरिएर बसेको देखिन्छ।
भनेको त्यो सुरक्षा घेरा।
यहाँ पनि चाहिँ दाङसिँगाको चाहिँ खड्कदेवी कोट नजिकै यसरी चाहिँ उनीहरूले आफूलाई सुरक्षित राखेर शासन गरेको पाइयो।
ए।
सम्भवतः 300 वर्ष वरिपरि नै शासन गरेको चाहिँ देखिन्छ।
अब जुन यो हचिनकोटलाई हामीले ऐतिहासिक रूपमा हामी खोतल्ने प्रयास गरिरहेका छौँ र यसलाई चाहिँ अब पुरातत्वसँग पनि हामी जोड्ने प्रयास गर्ने गरिरहेका छौँ।
हजुर हजुर।
त्यो सँगसँगै जोड्दाखेरि यो हचिनकोटलाई पर्यटनसँग कसरी जोड्दै हुनुहुन्छ त?
हो, सरले भने जस्तै हामी चाहिँ अब यसलाई तुरन्त छिट्टै नै दर्ता प्रक्रियामा छौँ। दर्ता प्रक्रिया समाप्त भइसके पछाडि हामी तुरन्त यसलाई चाहिँ पुरातत्व विभागसँग जोडेर उत्खनन गर्ने, यहाँका चाहिँ अवशेषहरूलाई चाहिँ अनि फेला पार्ने र अगाडि बढ्ने हाम्रो योजना छ। त्यो प्रक्रिया अगाडि बढिरहेको छ। अर्को चाहिँ हाम्रो यो नजिकै वरिपरि नेपालको 100 पर्यटकीय गन्तव्यमध्ये सत्यवती नजिकै जोडिएको छ।
हो, सत्यवती छ।
अनि पर्यटन बोकेको चाहिँ अब तपोभूमि हिले छ नजिकै, यतापट्टि गएर चाहिँ सेतीनाग छ। अनि थुम्कामा चाहिँ अब एउटा ऐतिहासिक चाहिँ खुल्ला जातो सङ्ग्रहालय स्थापना हुँदैछ, जुन हाम्रो इतिहाससँग नै सम्बन्धित छ।
सम्बन्धित छ।
यी सबै कुरालाई जोडेर यो लुम्पेकलाई एउटा पर्यटनको गन्तव्य बनाउने हाम्रो योजना छ सर। यसो गर्दा के हुने भयो भने इतिहास पनि जोगिने, अर्को यसलाई उत्पादनसँग जोड्दाखेरि पर्यटकहरू भित्राएर होमस्टे सञ्चालन गर्ने र यहाँका सबै पब्लिकहरूको आय आर्जनको एउटा माध्यम पनि हजुर बजारीकरण गर्ने।
यहाँको उत्पादनलाई पनि बजारीकरण।
यस यहाँको अर्ग्यानिक उत्पादन छ, यसलाई पनि बजारीकरण गर्ने अनि होमस्टे सञ्चालन गर्ने, यसरी हामी उत्पादनसँग जोडेर लैजाने सोच गरेका छौँ सर।
अब तपाईँहरूले जुन पर्यटन प्रवर्धनको तयारी गर्दै हुनुहुन्छ, अब ऐतिहासिक दरबारलाई चाहिँ संरक्षण गर्ने प्रयास गर्दै हुनुहुन्छ, यो ऐतिहासिक दरबारलाई पर्यटनसँग जोड्दै गर्दा बाह्य तथा आन्तरिक पर्यटकहरू यो हचिनकोटमा आइसकेपछि अवशेष मात्रै हेर्ने हो कि योसँग छुट्टै अन्य अन्य कुरा जोडिएका छन्?
हजुर हजुर, हामीले अब यसमा चाहिँ मैले भर्खरै पनि भने, एउटा त यो ऐतिहासिक महत्त्व बोकेको ठाउँको चाहिँ अध्ययन गर्नेलाई पनि एउटा मौका मिलोस्, हजुर अध्ययन क्षेत्रको रिसर्च गर्नेहरूको लागि पनि, कतिपयहरूले अनुसन्धान गर्ने क्रममा पनि यो एउटा चाहिँ बनोस्, उहाँहरूको लागि एउटा सामग्री बनोस्, त्यतातिर हामी सोचिरहेछौँ।
अध्ययन क्षेत्र पनि हुने भयो। एकदमै।
अर्कोतिर लुम्पेक भनेको आफैमा यो उचाइ भनेको 1891 सम्बन्धी शताब्दी मिटरको हाइटमा छ र यहाँ उत्पादन भएका चिजहरू अत्यन्त अर्ग्यानिक छन्, स्वस्थ पर्दछन्, औषधीय गुण बोकेका छन् र यहाँको जङ्गलमा तिमुरहरू प्रशस्त चाहिँ पाइने, अन्य जडीबुटी पनि पाइने भएको हुनाले तिमुर खेती पनि गर्ने भनेर हामी गाउँपालिकाको अभियानमा 1000 बिरुवा ल्याएर रोपिसकेका छौँ।
औषधीय गुणले युक्त। ए, यो हचिनको क्षेत्र।
हजुर, हजिनकोट क्षेत्रमा हजुर चाहिँ गाउँपालिकाको सहयोगमा अनि हामी समय समयमा चाहिँ यहाँ कार्यक्रमको आयोजना गर्ने, मेलाको आयोजना गर्ने र यहाँको उत्पादन बिक्री गर्ने मात्रै होइन, यो ठाउँमा आएर जसले एउटा अध्ययनको केन्द्र पनि बनोस् भन्ने छ नि सर, त्योतर्फ हामीले चाहिँ योजना बनाएका छौँ।
हो हो। खास जनश्रमदानबाट यो हचिनकोटलाई पर्यटनको एउटा गन्तव्य क्षेत्र बनाउने प्रयास गर्नुभयो।
हजुर हो, हजुर हो।
यसमा चाहिँ पालिका अथवा यो स्थानीय तहको लगानी अथवा दृष्टिकोण अथवा योजना के छ?
यो 81-82 को बजेटमा सत्यवती गाउँपालिकाले हामीलाई यो अगाडिको ट्रस्ट निर्माणको लागि 5 लाख विनियोजन गर्नुभएको थियो। त्यस पछाडि प्रभावित भएर तुरन्त हामीले समयभित्र नै यसलाई चाहिँ निर्माण सकिसके पछाडि हिउँदे अधिवेशन माघमा फेरि टोयलेटको लागि 2 लाख अनि सानो चोली भ्यू पोइन्टमा चाहिँ कटेज निर्माणको लागि 2 लाख फेरि विनियोजन गरिसक्नु भएको छ। अनि यसले हामीलाई धेरै उत्साहित बनाएको छ र हामीलाई थप चाहिँ प्रोत्साहन पनि गरेको छ। अर्को हाम्रो स्थानीय जनश्रमदानहरूकै सबभन्दा बढी सक्रियता छ। मैले भनिसकेँ यो लोकल लेभलबाट जुन चाहिँ भोलिन्टियर सर्भिस दिनुभयो, श्रमदान दिनुभयो, त्यो एकदम उदाहरणीय छ। किनभने अहिले चाहिँ बजेटको मुख ताक्दा धेरै ढिलो हुने, पर्याप्त बजेटहरू विनियोजन हुन नसक्ने अनि भएको हुनाले हामीले जति सक्छौँ श्रमदानबाट सुरु गरौँ, आफैबाट सुरु गरौँ है, स्टार्ट फ्रम your self भन्छ नि सर है, आफूले नगरे कसले गर्ने, अनि आजै गर्ने भनेर, हजुर आफैबाट गर्ने भनेर हामीले चाहिँ सुरु गरेको।
नसक्ने। हो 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 हो। कसले गर्ने? परिवर्तनको सुरुवात आफैबाट गरौँ।
आज हामीले चाहिँ त्यो रेकर्ड हेर्दा अचम्मै 1112वटा, अब सरदर एक ऐतिहासिक भयो।
यो एकदम ऐतिहासिकै भनौँ।
अनि चाहिँ त्यसलाई बजेटमा कन्भर्ट गर्ने हो भने त सर 1000को दरमा चाहिँ 11,12,000को श्रमदान हुँदो रहेछ 1112वटालाई।
हो हो
अनि यसबाट हामी चाहिँ अझ प्रभावित भएका छौँ र यसमा हाम्रा सबै श्रमदाताहरू पनि एकदमै हुनुहुन्छ। र अर्कोतिर हाम्रो यहाँ लोकल हाम्रा साथीहरू जो बाहिर हुनुहुन्छ उहाँहरू 65-70 जनाले चाहिँ यो कामलाई देखेर खाजा व्यवस्थाको लागि केही केही काम गर्नको लागि भनेर उहाँहरूले रकम चाहिँ पठाइराख्नु भएको छ। अचम्मै भएको छ, 65-70 जनाले दिइसक्नु भएको छ, सहयोग गरिसक्नु भएको।
हो हो।
यसले झन् हामीलाई चाहिँ मोटिभेट गरेको छ, हजुर झन् उत्साहित बनाएको छ र यो अभियान चाहिँ हाम्रो अझ द्रुत गतिमा अगाडि बढ्ने सम्भावना छ सर।
उत्साहित गरायो। ए लुम्पेक आफैमा पनि पर्यटकीय क्षेत्रहरूको तपोभूमि जस्तै भनौँ न, होइन?
हजुर, क्षेत्र हो, तपोभूमि नै हो।
सत्यवती छ, हिले छ, यो हचिनकोट भइहाल्यो, आफै सेतीनाग भयो, अनि यो गाग्री ढुङ्गाहरू भयो, अनि अहिले चाहिँ नयाँ बनाउन लागेको हामी ऐतिहासिक यो जाँतो सङ्ग्रहालय।
हजुर, हिले छ, सेतीनाग, हजुर, गाडी ढुङ्गाहरू, हजुर, सङ्ग्रहालय
यसले चाहिँ यसलाई एकीकृत पर्यटक क्षेत्रको रूपमा विकास गर्न त के गर्नु पर्ला?
हो।
स्थानीय तहलाई के सुझाव दिनुहुन्छ?
हामीले यो एकीकृत पर्यटन विकासको लागि भनेर आजभन्दा 4-5 वर्ष अगाडि नै महालुम्पेकको अवधारणा हामीले चाहिँ बनाइसकेका छौँ।
हो
महालुम्पेक भनेको समग्र लुम्पेकलाई समेट्ने, हचिनकोटलाई मात्रै होइन, हिलेलाई मात्रै होइन।
होइन,
एक ठाउँको विकासले लुम्पेक उठ्न सक्दैन, लुम्पेकको पहिचान जोगिँदैन।
उड्न सक्दैन एकदम।
अस्तित्व बचाउनको लागि महालुम्पेकको अवधारणा आइसकेको छ र हरेक लुम्पेकभरिका सबै ऐतिहासिक र सम्भाव्य ठाउँहरूको हामीले चाहिँ संरक्षण गर्ने, अध्ययन गर्ने अनि त्यसलाई सम्वर्धन गर्ने, विकास गर्ने योजना चाहिँ हामीले बनेको छ सर।
अध्ययन गर्ने।
यसो गरी नै हामीले समग्र लुम्पेकलाई नै अगाडि उठाउन प्लानका साथ अघि बढिरहेछौँ।
लुम्पेकमा
हजुर
आन्तरिक पर्यटकको रूपमा अथवा बाह्य पर्यटकको रूपमा जो पर्यटक भएर आउँछन् ती पर्यटकहरूले हचिनकोट हेरेर मात्रै अथवा सत्यवतीको दर्शन गरेर मात्रै अथवा हिलेको दर्शन गरेर मात्रै त पुग्दैन। उहाँहरू यहाँ आइसकेपछि लुम्पेकबाट लुम्पेकको चिनोको रूपमा जस्तै यहाँका उत्पादन हुन सक्छन्, अर्ग्यानिक उत्पादनहरू त्यो कोसेलीको रूपमा पठाउनको निम्ति के कस्ता योजनाहरू बनाउनु भएको छ?
हजुर हजुर
त्यसले पनि त एउटा आन्तरिक पर्यटकलाई अथवा त्यहाँको जीविकोपार्जनलाई बढाउन सहयोग गर्ने थियो कि?
हजुर। यहाँको उत्पादन, स्थानीय उत्पादन मकै कोदोहरू त छँदैछ सर। त्यसमध्ये एउटा चाहिँ अब बाँको भन्छ सिन्की, यसको चाहिँ व्यवस्थित ढङ्गले खेती गरेर त्यसलाई प्रवर्धन गर्ने भन्ने छ, त्यो एउटा नयाँ नै भइहाल्यो।
हो।
त्यस पछाडि यो ठाउँमा चाहिँ अल्लो प्रशोधन केन्द्र पनि छ। त्यो यहाँको सिस्नो जुन खेर जाने जङ्गली सिस्नो हो, त्यसलाई प्रशोधन गरेर अल्लोबाट चाहिँ यहाँ कपडा तयार भइरहेको छ। यो पनि लुम्पेको एउटा चाहिँ पहिचान हो। यो मार्फत पनि हामी चाहिँ अगाडि जान सोच गरिरहेका छौँ। त्यसपछि मैले अगाडि नै भनिसकेँ, हाम्रो के अरे सत्यवतीको सहयोगमा टिमुरहरू लगाएका छौँ। यो पनि एउटा चाहिँ औषधि गुण भएको चिज हो। यस्तै यस्तै चाहिँ राम्रोसँग आय आर्जन हुने क्रियाकलापलाई हामीले यहाँ जोडिरहेछौँ।
थोरै कुरा बताइदिनु न सर, यो ऐतिहासिक गाग्री ढुङ्गा सेतीनागको कुरा पनि गऱ्यौँ, खास त्यो के रहेछ? मान्छे यो सत्यवती क्षेत्रको अवलोकन गर्न आउँदै गर्दाखेरि यहाँका पर्यटकहरू होइन हामी सेतीनागमा पनि जानुपर्छ है अथवा बतारे ढुङ्गा पनि हेर्नुपर्छ है भन्ने बनाउनको निम्ति अथवा त्यहाँको ऐतिहासिकता के हो?
यो पटारे ढुङ्गा यो हचिङकोटसँग नै सम्बन्धित छ है।
ए
यही नजिकै चाहिँ यो अचम्म यस्तो नेचुरल्ली चाहिँ आफसे आफ पटारिएर बनेको त्यस्तो ढुङ्गा छ जुन हेर्नको लागि आकर्षक छ। त्यो पनि प्राकृतिक सम्पदा नै भइहाल्यो। सेती नागको सन्दर्भमा त करिब चाहिँ 38-40 मिटर लामो प्राकृतिक चाहिँ नागको जस्तै आकार भएको एउटा ढुङ्गा, जसलाई धेरै पहिलेदेखि परम्परादेखि नै मान्दै आइरहेको, किंवदन्ती अनुसार चाहिँ अब नागकै रूपमा सबैले पूजा गर्दै आइरहेको छ, जुन थुम्काको होक्रायो भन्ने, बाघे होक्रायो भन्ने ठाउँमा छ, जसलाई सबैले हेर्नुहुन्छ।
ए
हेरिसके पछाडि सबैको मन चाहिँ अचम्मै हुन्छ, त्यो मानिसले नबनाएर प्राकृतिक रूपमा बनेको चाहिँ जस्तै भन्दा अझै राम्रो छ, त्यस्तो छ।
मान्छेले बनाएको जस्तो होइन, कृत्रिम जस्तो हो, अझै राम्रो।
त्यस कारण त्यो पनि हेर्न म सबैलाई अनुरोध गर्दछु। र जहाँसम्म यो खुल्ला जाँतो सङ्ग्रहालयको कुरा छ, हाम्रा चाहिँ काठमाडौँ युनिभर्सिटीका प्राध्यापक भुवनजी बहुबीले एउटा कन्सेप्ट लिनुभयो। के कन्सेप्ट लिनुभयो भने हाम्रो गाउँघरमा जब यो आधुनिक मेसिनहरू, कुटानी पिसानी मेसिनहरू भित्रिएपछि जाँतोहरूको प्रयोग चाहिँ हरायो, लोप भयो।
भित्रियो हरायो, लोप हुन लाग्यो,
अब यसरी लोप हुँदा त मैले जाँतो भन्ने चिन्नै गाह्रो हुने भयो।
चिन्ने गाह्रो भयो।
त्यसलाई चाहिँ संरक्षण किन गर्न जरुरी छ भने अहिले हरेक घरको करेसामा बारीमा फालिएको छ, त्यसलाई मूल्य तिर्नु पनि पर्दैन।
पर्दैन हो।
त्यसलाई एक ठाउँ व्यवस्थित गरौँ, त्यसपछि भावी पुस्तालाई यसरी यो स्थानीय उपकरणदेखि पिठो बनाएर खाने रहेछ हाम्रो पुर्खाले भन्ने होस्, मिल हो है भन्ने सन्देश दिनको लागि पनि हामीले त्यहाँ खुल्ला सङ्ग्रहालय बनाएको है सर।
यो मिल हो है भन्ने।
एउटा प्रसङ्ग मैले चाहिँ भने अस्ति भर्खरै क्लास 5मा सामाजिकमा के आएको थियो भने जाँतोको बीजको फलामको एउटा त्यो उसलाई के भन्छ भनेको बच्चाहरूले मानी भन्न सकेन, मानी भन्न सकेन।
सकेन। ए अँ अँ
अब यस्तो किसिमले त्यो लोप हुँदै जाने भयो, ज्ञान पनि त लोप हुँदै जाने भयो।
हो, ज्ञान लोप भयो।
जाँतो नचिन्ने, त्यो मानी नचिन्ने, ढेकी नचिन्ने भइसके पछाडि त पछिको पुस्तालाई चाहिँ हाम्रो इतिहासमा के थियो, कसरी हाम्रा पुर्खाहरू बाँचेका थिए भन्ने सबै कुरा चाहिँ लोप हुने भयो इतिहास। त्यस कारणले यो इतिहास बचाउने सन्दर्भमा पनि यो खुल्ला जाँतो सङ्ग्रहालय महत्त्वपूर्ण छ। अर्को चाहिँ त्यसको भावनात्मक कुरा लिने हो भने त्यो जाँतोले पिसेर हाम्रा लुम्पेकीहरू कैयौँ मान्छेहरू चाहिँ बाँच्नुभयो।
बाँच्नु छ।
इतिहास हेर्ने हो भने देश विदेश जानुभयो, सेनामा भर्ती हुनुभयो अथवा कहीँ कहीँ जानुभयो, त्यो सबै त्यो जाँतोको इतिहास जाँतोले पिसेर खाएर त्यसको जाँतोको जुन एउटा त्यो योगदान हेर्ने हो भने त त्यो व्याख्या गरिसक औषधि युक्त गुण छ होइन, त्यसको व्याख्या गरिसकेन त्यो महत्त्वलाई।
हो, खाएको योगदान औषधि नै भनौँ न, औषधि युक्त गुण एकदमै।
ती सबै कुराहरूले गर्दा थुम्काको गाग्री ढुङ्गामा खुल्ला जाँतो सङ्ग्रहालय स्थापना भएको छ। यसले पनि पक्कै पनि पर्यटनलाई प्रवर्धन गर्छ नै र यो महत्त्वपूर्ण संरक्षण हो भन्ने हामीलाई लाग्छ सर।
धेरै मान्छेहरू लुम्पेकमा चाहिँ सत्यवती र हिलेको अवलोकन गर्न, दर्शन गर्न भनेर आउँछन्। अब यसलाई चाहिँ त्यो सत्यवती र हिलेलाई चाहिँ सँगसँगै हचिनकोटसँग पनि जोडिने कुरा भयो।
भयो।
अब भावी योजना के छ तपाईँहरूको?
हाम्रो के छ भने यी महत्त्वपूर्ण स्थानहरू निकै दूरीको हिसाबले नजिक छन्। सत्यवतीदेखि लुम्पेक 15-20 मिनटको फरकमा, अनि यो हचिङकोटदेखि यो सेतीनाग पनि 15-20 मिनटको फरकमा, गाग्री ढुङ्गा पनि 15-20 मिनटको फरकमा। भनेपछि चाहन्छौँ हामी चाह्यौँ भने 2 घन्टाभित्रमा सबै हामी चाहिँ भ्रमण गर्न सक्छौँ।
सेन्ट्रलमा घुम्न सक्छ।
यति नजिकको दूरी भएको महत्त्वपूर्ण ठाउँ भएको हुनाले सत्यवती हेर्ने मान्छेले हचिङकोट हेर्न सक्छ, हचिङकोट हेरिसके पछाडि सेतीनाग, गाग्री ढुङ्गा, यो भूगोलको हिसाबले पनि सम्भव भएको हुनाले यिनीहरूको विकास सँगसँगै अगाडि बढाउनु पर्छ र सबैले सँगसँगै अगाडि बढाउन सम्भव पनि छ भन्ने लाग्छ चाहिँ, किन हामी सबै लुम्पेकीहरू नै भएको हुनाले।
हो। अनि जस्तै अब हामी पर्यटन प्रवर्धनको कुरा गऱ्यौँ, पर्यटन प्रवर्धन गर्दै गर्दाखेरि यहाँको जैविक विविधताहरूको पनि लोप होला होइन, त्यहाँको नोक्सान होला, वातावरणीय दृष्टिकोणले पनि यसलाई प्रभाव पर्ला।
अब
यसको जैविक विविधतालाई बचाउनको निम्ति र वातावरणीय प्रभावलाई चाहिँ सन्तुलित राख्नको निम्ति तपाईँहरूको योजना के छ?
हजुर हो, पक्कै पनि हामीले यो
होइन, विकासको नाममा यी कुराहरू पनि त नोक्सान भइरहेको हुन्छ नि।
भइरहेको हुन्छ पक्कै पनि। अब हामीले यसरी दरबार क्षेत्रको संरक्षणको लागि अभियानहरू चलाउँदै गर्दा महत्त्वपूर्ण ठाउँहरू, महत्त्वपूर्ण चाहिँ चिजहरू लोप नहोस् भनेर त्यही अनुसार हामीले चाहिँ त्यसलाई बिस्तारै बिस्तारै मिलाएर हामी त्यसलाई चाहिँ संरक्षण गरिरहेका छौँ। महत्त्वपूर्ण रुखहरूलाई चाहिँ संरक्षण गर्ने, अनि काँडे झ्याङहरूलाई मात्रै हटाउने, लालीगुराँस जस्तो चाहिँ राष्ट्रिय फुललाई पनि एकदमै संरक्षण गर्ने, यसरी हामी गइरहेछौँ।
संरक्षण गर्ने एउटा यो पर्यटनको आकर्षणको केन्द्र पनि लालीगुराँस बनाउने।
हजुर पनि त्यसपछि महत्त्वपूर्ण रुखहरूलाई पनि हामी राख्नुपर्छ। रुख बचाउन त सयौँ वर्ष लाग्छ, त्यस कारणले त्यो रुखहरू, ठुल्ठुला रुखहरूलाई नछुने, मात्रै त्यो काँडाका बुट्यानहरूलाई हटाएर अलिकति आकर्षक ठाउँ बनाउने, त्यसरी हामी योजनाका साथ अगाडि बढिरहेछौँ सर।
सय वर्ष बुटियाना। अब देश विदेशमा रहनुभएका जो अब सत्यवती क्षेत्रको अवलोकन गर्दै गर्दाखेरि यहाँ आउन चाहने पर्यटकहरूलाई यहाँ कसरी आइपुग्दो रहेछ संक्षिप्त बताइदिनुहोस् न।
हस्, धन्यवाद। अनि हो, यो ऐतिहासिक क्षेत्र हचिङकोटको यो दरबार क्षेत्रमा आउनको लागि बुटोलदेखि, हजुर बुटोलदेखि चाहिँ बस छुट्छ, जीपहरू छुट्छ, 5-6 घन्टामा लुम्पेक आइन्छ।
यातायातको सुविधा।
लुम्पेक आए पछाडि त एकदमै नजिक छ देउराली, थानीको मन्दिर देउरालीको दर्शन गरेपछि 10 मिनटभित्रै हामी हचिनकोट चाहिँ ऐतिहासिक दरबार क्षेत्र भेट्न सक्छौँ।
मुख्य कुरा यो लुम्पेकको त महत्त्वपूर्ण त थानीको थान हो नि त होइन?
हजुर हो, मन्दिर
थानीको मन्दिर एकदमै विश्वभरि चर्चित नै हो।
चर्चित हो,
थानीको मन्दिर यहाँ आइसकेपछि थानीको दर्शन नगरेसम्म होइन, नगरेसम्म त्यो भ्रमण, त्यो मनोकाङ्क्षा पनि पुरा नहुने होइन, त्यो भनाइहरू छ नि।
गर्दै नगरेसम्म हो, हजुर हो। थानीको चाहिँ दर्शन गरेपछि हामी सत्यवती जाने पनि त्यहीँबाट नै, उद्गम बिन्दु त्यहीँबाट नै हो, हचिनकोट पनि त्यहीँबाट नै, सेतीनाग पनि त्यहीँबाट नै, त्यहीँबाटै हो।
हो, एकदमै एकदमै त्यही हो, हिलेको सिद्ध जाने पनि।
त्यस कारणले थानीको मन्दिर हाम्रो केन्द्रमा मुटुमा छ। त्यो दर्शन पछाडि हामी सबै भेट्न सक्छौँ। त्यस्तो यातायातको असुविधा छैन, राम्रो छ।
पर्यटकहरू आयो भने बसाइको सुविधा के छ?
हो
जस्तै अब पर्यटकहरू त धेरै मान्छे आउँछन्, ए बस्ने कुरा ठाउँ, बस्ने ठाउँ रहेन रहेछ, गतिलो रहेन रहेछ भनेर मान्छेहरू फेरि सहर बजारमै बस्न जाने चलनहरू बढी छ नि त। यस्तो अवस्थामा तपाईँले कसरी म्यानेज गर्दै हुनुहुन्छ त?
हो, यो यसको बारेमा हजुर हो, हामीले यसको बारेमा अलि गहिरो अध्ययन गरे पछाडि यहाँ ठुल्ठुला होटलहरू त छैनन् नै, त्यस कारणले एक वर्ष अगाडिदेखि होमस्टे सञ्चालन गरेका छौँ।
सबैभन्दा चुनौतीको विषय यो हो नि त। ए
यो भन्ज्याङ देउराली समूहमा दुई चारवटा होमस्टेले पनि हाम्रो पर्यटकहरूलाई चाहिँ राखिसकेको छ।
ए
अब उहाँ के अरे क्वाङ भन्ने ठाउँमा, सत्यवती नजिकै क्वाङमा पनि होमस्टे चाहिँ सञ्चालन भएको छ
ए भनेपछि पर्यटकहरू आउनुभयो भने उहाँलाई त्यहाँ बास र गाँसको कुनै दुःख हुँदैन, फर्किनु पर्दैन।
भने दुःख हुन्न, दुःख हुँदैन, होमस्टे नै छ। अनि व्यक्तिगत रूपमा सञ्चालन भएका दुई तिनवटा होटलहरू पनि छन्, त्यो पनि छन्। गर्दा होमस्टे होटलहरूले गर्दा उहाँहरूलाई दुःख चाहिँ हुँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने यो ऐतिहासिक दरबार क्षेत्र हचिनकोटलाई संरक्षण सम्वर्धन गर्नको लागि देश विदेशबाट ठुलो सपोर्ट भएको छ। सत्यवती गाउँपालिकाले पनि ठुलो सपोर्ट गरेको छ। स्थानीयको श्रमदानको त अब उल्लेखनीय नमुना नै बनेको छ।
उल्लेखनीय छ।
उहाँहरू सबैप्रति हजुर मूल्य नै छैन।
त्यो योगदानको त होइन, त्यो मूल्य नै छैन भनौँ होइन। एकदमै
त्यस कारणले उहाँहरूप्रति हामी एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र भविष्यमा उहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि गर्दछौँ। र विदेशबाट सहयोग गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो परिवारको लागि जानुभएको, तर यो क्षेत्रको उत्थानको लागि जे गर्नुभयो त्यो पनि अमूल्य नै छ।
एकदमै।
एकदमै उहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छौँ र सबै देश विदेशमा रहनुहुने सबैलाई चाहिँ हामी उच्च सम्मान गर्दै सम्भव हुने जति भोलि चाहिँ आउनुहोस् भनेर यही मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु। र संचार कञ्चन खबरलाई पनि हामी धेरै धेरै हजुरलाई पनि धन्यवाद व्यक्त गर्दछौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँ भएका गतिविधिहरू हजुरहरूले प्रसारण गरिदिनु भयो भने, वास्तविक कुरा बाहिर पठाइदिनु भयो भने नै यो ठाउँको विकासमा सहयोग पुग्ने हो। हजुरहरू पनि एउटा चाहिँ कोसे ढुङ्गा भएर पक्कै पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने अनुरोध गर्दै हजुरलाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामीले कञ्चन खबरको यो अफिसियल फेसबुक पेज र अफिसियल युट्युब च्यानलबाट ऐतिहासिक हचिनकोट दरबारको अनुसन्धानकर्ता जुक्तबहादुर सरसँग हामीले कुराकानी गऱ्यौँ। आशा छ अझै हामीले कुराकानी गर्ने क्रममा यो ऐतिहासिक दरबारको बारेमा अझै छुटेका कुरा केही छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट लेखेर सुझाव दिनुहुनेछ भन्ने विश्वास गर्दछौँ। आशा छ यो कुराकानी अझै प्रभावकारी भयो होला र यो सत्यवतीको महत्त्वपूर्ण क्षेत्र हचिनकोट दरबारलाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ प्रसारित यो श्रव्य दृश्य सामग्री अझै प्रभावकारी भयो होला भन्ने हामीले विश्वास गरेका छौँ। यतिन्जेलसम्म यो कुराकानीमा आफ्नो व्यस्त समयका बावजुद पनि जुक्त सरले जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ। धन्यवाद।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।